देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
अब यो मेन चाहिँ हुन चाहिँ यहाँ तपाईँको प्रेस रिलिज छ, हजुरलाई हामी त्यो दिन्छौँ होइन। यो चाहिँ अब अहिलेको बारेमा यो के भयो भन्ने कुरामा हो, यो एउटा राख्नु है। र अर्को कुरा चाहिँ यसमा अब तपाईँको हाम्रो नयाँ एल्बम पनि रिलिज हुँदैछ, जुन चाहिँ हाम्रो भोल्युम 7, अनि it's gonna be very different, अरू रेगुलर कन्सर्ट भन्दाखेरि डिफ्रेन्ट हुनेछ। र एल्बमका गीतहरूको कुरा गर्नुपर्दा चाहिँ तपाईँको हामीले मेरो हिसाबले भन्दाखेरि अहिलेसम्मको मेरो अनुभवको I think musically हेर्ने हो भने अब यसमा धेरै मिहिनेत गरेको छौँ अनि it's gonna be very different album, एकदमै अलिक फरक शैलीको। त्यो भन्दैमा फेरि राजु लामा खाले त्यो केही नपाउला भनेर नसोच्नुहोस् होइन, त्यो सबै हुन्छ। तर र पनि हामीले धेरै मिहिनेत गरेका छौँ। हुन त सबै एल्बममा उत्तिकै मिहिनेत गरिन्छ, तर पनि अब यो 25 वर्षको हुनाले यो एल्बम चाहिँ आफैमा खास छ। र अब अहिले फर्स्टमा हामी देशबाट सुरु गरेर चाहिँ अब विदेशको त्यो हो। योजना केही पनि छैन होइन, हाम्रो आफ्नै प्लानहरू छ। त्यो चाहिँ अब तपाईँको मैले अब यहाँ जान्छु त्यहाँ जान्छु भन्ला, भोलि गएर अब कतिपय चिजले कतिपय कुराहरू नमिल्न सक्छ होइन। त्यसले गर्दा हामी देशभित्र चाहिँ तपाईँको पूर्व पश्चिमदेखि लिएर मध्यमाञ्चल सबैतिर डुल्छौँ। हाम्रो 25वटा गर्ने हाम्रो योजना छ। गर्दाखेरि हामी भनौँ न त्यो चाहिँ तपाईँको अहिले यो भयो 8 गते, वैशाख 8 गते, र अब अर्को 24वटा चाहिँ तपाईँको बिफोर दसैँ मौसम अलिक राम्रो भएपछि 75 सालभित्र हामी भनौँ न दसैँतिरदेखि बिफोर दसैँदेखि सुरु गरेर भनौँ न अब आउने अर्को चैतभित्रमा सबै सकाउँछौँ।
हस्, thank you.
हस्, धन्यवाद।
लाइट नेपाल हेरेर बसिरहनुभएका तमाम दर्शकहरूलाई नयाँ वर्षको शुभकामना पनि सेयर गरिदिनुहोस्।
हजुर, यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। मेरो 25 वर्षको यात्रामा साथ दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नमन गर्दछु। एकदमै धेरै धन्यवाद। र यो 8 गते यदि काठमाडौँ वरिपरि हुनुहुन्छ भने हाम्रो वैशाख 8 गते हायत ग्राउन्ड चुचेपाटीमा हाम्रो मंगोलियन हर्टको कार्यक्रम हुँदैछ, त्यहाँ आउनुहोस्, तपाईँहरूलाई त्यहीँ भेटौँला। हजुर, thank you.
ल।
हजुर, बन्द गर्ने किनभने हाम्रो अब सर्टेन अब किनभने सर्टेन क्राउड पुगेपछि चाहिँ तपाईँको बन्द गरेन भने तपाईँले भन्नुभएको जस्तै अघि भाइले भन्नुभएको जस्तै कतिवटा कुराहरू नमिल्दा होइन, त्यसले गर्दा चाहिँ हामीले सर्टेन क्राउड पुगेपछि हाम्रो अब भनौँ न बन्द गर्ने हो चाहिँ।
यो जस्तो के अरे 25 रुपियाँ टिकटको जति एमाउन्ट हुन्छ त्यो चाहिँ टुसाल क्लबलाई दिने भन्नुभयो होइन?
जी हजुर हजुर हजुर।
जस्तो आफ्नै मंगोलियन हर्टको फाउन्डेसन खोलेर आफ्नै सोसल वर्कमा गर्न पनि सक्नुहुन्छ नि।
त्यो छ होइन। त्यो चाहिँ के छ भने हाम्रो मेरो आफ्नो राजु लामा फाउन्डेसन छ, बबीको आफ्नै प्रोजेक्ट छ, हाम्रो यो हाम्रो मंगोलियन आर्ट टिमकै एउटा छ। तर र पनि यो चाहिँ कस्तो भने त्यो हामीलाई व्यवस्था गर्न अलिक गाह्रो पनि भयो, कता कता मात्र गर्ने होइन। त्यसले गर्दाखेरि हाम्रो एउटै मात्र गोल के भने सकेसम्म अब कता कता हुन्छ नि लोकल एसोसिएसन लोकलहरूसँग मर्ज गरेर पनि काम गरौँ भन्ने हो होइन। प्लस म आफै पनि त्यही एरियामा बस्ने भएको हुनाले सबैजना एउटा साथीभाइलाई समेटौँ, एउटा युथहरूलाई इन्करेज गरौँ, एउटा पोजिटिभ मेसेज दिउँ भन्ने कुरा हो हाम्रो चाहिँ।
स्पेसिफिक यही काममा लगानी गर्ने भन्ने त्यस्तो
अब त्यो चाहिँ हामीले जिम्मा टुसाल क्लबलाई दिने हो। टुसाल क्लब चाहिँ तपाईँको टुसाल युथ क्लब चाहिँ तपाईँको अब उनीहरूले भनौँ न त्यहाँ अब आफ्नो नेबरहुडदेखि लिएर आफ्नो कम्युनिटी भनौँ न अब सामाजिक उसमै खर्च गर्छ। किनभने अब तपाईँको यो टुसाल क्लब चाहिँ तपाईँको एउटा रेजिस्टर्ड क्लबै हो होइन, युथ क्लब चाहिँ युवा क्लब चाहिँ, त्यसले गर्दाखेरि उनीहरूको पनि एउटा माइनोटिङ गरेर नै पास गरेर अब हामीले चाहिँ अब जति पैसा आउँछ भोलि गएर अब तपाईँको अब दसौँ हजार मान्छे आयो भने जति पैसा आउँछ सबै उहाँहरूलाई नै जान्छ।
जस्तो यो देशभरि
हजुरहरूले हायतलाई पैसा दिनुपर्छ कि पर्दैन?
हामीले हायरलाई तिर्नु पर्दैन, तर अब ग्राउन्डको लागि तिर्नुपर्छ होइन। अब भन्नाले अब उहाँहरूको पनि त्यो हुन चाहिँ अब हायर परिसरभित्रै पर्छ होइन, तर हामीले अब समहाउ अब हाम्रो म्यानेजमेन्ट कम्युनिटीबाट उहाँहरूले हामीलाई ग्राउन्ड मिलाइदिनु भएको छ। त्यसले गर्दाखेरि अफकोर्स अब कुनै पनि चिज फ्रीमा त हुँदैन, तर सर्टेन कुरा अब मिलाएर चाहिँ उहाँहरूले गर्नुभएको छ।
ब्यान्ड मेम्बरलाई एउटा क्वेसन,
लु है केटा, अब चाहिँ बोल्नु पऱ्यो किनभने म बोलेको बोलेको भयो नि त।
उहाँहरू बोल्नु भएको छैन होइन, दाइ त प्रायः विदेशमै हुनुहुन्छ, नेपालमा कम नै आउन त आउनुहुन्छ वर्षमा 3-4 चोटि, तर पनि कम नै हुनुहुन्छ। कसरी कोअर्डिनेट गर्नुहुन्छ कि कति कुराहरू नमिलिरहेको पनि हुन्छ होला कहिलेकाहीँ, यसो खातखुत पर्छ कि पर्दैन ब्यान्ड मेम्बरलाई?
त्यति धेरै बोल्ने बानी छैन, तैपनि म हजुरको क्वेसनलाई अलिकति एन्सर गर्ने हो। अहिले अलिकति प्रविधिहरू पनि छन्, अब जस्तो अनलाइन कुराहरू पनि गर्न मिल्छ होइन। मेन चाहिँ त्यही हो, तर अरू बेला पनि हामी अब अरू कुराहरूबाट पनि हामी इनटचमा चाहिँ हुन्छौँ।
यो देशभरि हुने कन्सर्टहरू सबै सोसल ओरिएन्टेड नै हो मंगोलियन हर्टको।
हजुर, अब यस्तो छ, जस्तो अब भन्नाले सोसियल ओरिएन्टेड हुन्छ, किनभने हामीले चाहिँ लोकल सङ्घ संस्थाहरूसँग मर्ज गरेर गर्ने र जति पनि अब त्यसबाट होइन। अब यो हाम्रो 25वटा गर्ने प्लान छ, अब यो चाहिँ फर्स्ट हो। अब अहिले अब तत्कालै गर्ने छैन, तर हामी दसैँभन्दा अगाडिदेखि स्टार्ट गर्छौँ, किनभने मौसमको हिसाबले सबै हिसाबले हेर्नु पऱ्यो होइन। अब बिस्तारै अब भनौँ न प्रमोसन गर्न टाइम लाग्छ, गर्दाखेरि चाहिँ अब 1-2 महिनामा त बर्खा सुरु हुन्छ होइन हजुर। त्यसले गर्दाखेरि चाहिँ हामी एकैचोटि 25वटा नगरिकन एउटा लटमा 8वटा 10वटा, फेरि अलिकति ब्रेक, त्यसो गरेर चाहिँ यो 75 सालभित्र 25वटा कन्सर्ट गर्ने हाम्रो योजना छ। र यसमा पनि अब हामी फेरि यस्तै एउटा प्रेस मिटहरू गर्छौँ, त्यसमा पनि तपाईँहरूको यस्तै सहयोगको हामी अपेक्षा गर्छौँ हजुर।
केही छ?
प्लस हो होइन हाम्रो टार्गेट होइन, 5,000 to 8,000 हो। तर अब let's see, किनभने त्यो दिन अरू अरू पनि प्रोग्राम भएको हुनाले अब धेरै टाढा टाढाको इष्टमित्रहरू आउनु सक्नुहुन्न होला, तर भए पनि हाम्रो टार्गेट चाहिँ भनौँ 5,000 to 8,000 हजुर।
Thank you. अब पुग्यो होला जस्तो लाग्छ मलाई। यहाँहरूको जिज्ञासा केही छ? Thank you, यहाँहरू आइदिनु भयो, धन्यवाद।
भन्नुहोस् है हजुर है,
एमपी सुब्बाजीलाई विशेष धन्यवाद मिडिया कोअर्डिनेसनका लागि।
धन्यवाद। अब यहाँ अब भन्नै बिर्सेछु हजुर सुब्बा सर, तपाईँलाई गाह्रो भयो।
मिल्छ भने मिठो गीत सुन्न पाए हुन्थ्यो भनेर यताबाट आवाज आइरहेको।
हो,
अब यस्तो छ, त्यो चाहिँ के छ भने अब अहिले सबै गायो भने त्यो दिन के गर्नु त मैले होइन।
थोरै पुरा दाइको आवाजमा थोरै यहाँ दाइलाई अगाडि देखिसकेपछि मनले त्यो
गुनगुनाइदिनु भन्न खोज्या हो, गुनगुनाउनु भन्न खोजेको हो, खास गुनगुनाइदिनु पऱ्यो। त्यसो भए
अब के ओके
होइन, पहिला नरेश दाइले थोरै गुनगुनाएर दाइले गुनगुनाउने कि
ल नरेश साथी
मैले सबैलाई नमस्कार भने यसका लागि चाहिँ राजुको स्वर आफैमा जादुमय स्वर, सबैलाई लट्ठ्याउने स्वर, सबैलाई जोड्ने स्वर हो। यस हिसाबमा 25 वर्ष पुगेको छ। राजुले गुनगुनाउँदाखेरि त हामी सबै मोहित हुन्छौँ।
ओके है,
अब गीतको पनि डिमान्ड आयो, एउटा मेरो नेपाल, अर्को माया प्रेमको गीत, एउटा देश प्रेमको गीत, एउटा माया प्रेमको गीत।
राइट है त। तपाईँहरू सबैजनालाई होइन यो चाहिँ होइन यो दिन ओके। अब एउटा अर्को कुरा पनि के आयो भने यो स्पेसल तपाईँहरूको लागि र यो गीतको जुन के भन्छ स्रष्टा भनौँ न, जसको जन्मदाता उहाँ पनि आउँदै हुनुहुन्छ त्यसमा होइन, हाम्रो प्याट्रिक सेटलिङ दाईको गीत हो यो होइन। अनि यो गीत तपाईँहरू सबैजनालाई हाम्रो उसबाट जस्ट दुई लाइन होइन, अब I don't know अब म्युजिक छैन तैपनि अब के भन्छ आकापेला है। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जाउँ तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो। कम है त। मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
वाह, अब अर्को माया प्रेमले भरिएको अर्को एउटा गीत।
ओके है, अब यो चाहिँ साँच्चीकै होइन, अब तपाईँहरू सबैजनालाई यति धेरै निराश पार्नु पनि भएन होइन, तर त्यो दिन अब भनौँ न जस्तो अहिले एक लाइन भयो, त्यो दिन चाहिँ डल्लै अब होल गीत सुनाउँछौँ होइन। र अब सबैजनालाई हजुर मेरो मेमोरी अलिक सार्प छ हजुर, सबैजनालाई म हेरिरहेको छु, को को आउनुहुन्छ म त्यो दिन पनि हेर्छु है। ओके, यो चाहिँ मलाई अब मन परेको गीतमध्ये भनौँ न मैले गाएको गीतमध्ये it's one of my favourite होइन। तपाईँहरूलाई यो ओके अब यतिकै गाइदिन्छु। यो चाहिँ तपाईँको अर्ली 2000तिर रेकर्ड भएको गीत हो होइन। अनि अब भनौँ न 18 वर्ष जस्तो भयो होइन, बट अहिले सुन्दा नि म आफूलाई सबै चिज त्यो टाइममा मिलेको जस्तो लाग्छ है त। तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला, ओ तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला, लालु पाते फुल झैगाडा तिम्रो सिउँदो रङ्गाउला, लालु पाते फुल झैगाडा तिम्रो सिउँदो रङ्गाउला, खाउ कसम लौ आज खाउ कसम लौ आज देउराली भाकेर, नमारे माया आउँछु म फर्केर, नमारे माया आउँछु म फर्केर, आउँछु म फर्केर। हल्ला चलेछ राजै चर्चा चलेछ, ए हल्ला चलेछ राजै चर्चा चलेछ। ओ मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जम्भो भनेर, हल्लै हल्लाको संसार आउँदैछु म माया नमार। ओके, यहाँ हाम्रो यहाँ सानो चिज, ओके मित्र केही छ तपाईँको?
छैन,
ओके, सो अब हाम्रो ब्यान्डको तर्फबाट स्पेसली यहाँहरू सबैजनालाई thank you very much, हृदयदेखि धन्यवाद, नमस्कार, एकदम शुभ रहोस् तपाईँको दिन, यो वर्ष 75 साल होइन। र त्यस्तै हाम्रो कोअर्डिनेटर भनौँ न एमपी सुब्बाज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि भनौँ न त्यसपछि अब मिडिया कोअर्डिनेटरै भनौँ है, अब एमपी सुब्बाज्यू, त्यसपछि मिडिया कोअर्डिनेटर पासाङ योन्जन भाइलाई एकदम धेरै धेरै धन्यवाद, PYL TV अघि। अनि त्यसपछि हाम्रो मित्र उहाँ र मेरो चिनाजाना, उहाँले कति वर्ष भन्नुभयो, 21 वर्ष भन्नुभयो है।
21 वर्षदेखि त गीत बजाएको, त्योभन्दा अगाडिदेखि पनि
त्यसले गर्दाखेरि एउटा चिनाजाना पुरानै छ। मैले भने नि हामी हरेक दिन भेट्दैनौँ, तर पनि जब भेट्छौँ एउटा आत्मीयता छ, एउटा दाजुभाइको नाता छ होइन। एउटा उहाँ मिडियाकर्मीको हिसाबले, म एउटा सङ्गीतकर्मीको हिसाबले त्यो एउटा आफ्नै छुट्टै नाता छ, एउटा साथीभाइको दाजुभाइको नाता। जस्तो उहाँसँग 21 वर्ष अगाडिको नाता छ, त्यस्तै हजुरहरूसँग आज जोडियो यो नाता अबको 25 वर्षपछि अब भनौँ न भगवान्ले जुराएछ, एउटा भाग्यले साथ दिएछ, अब एउटा हुन्छ नि भयो भने अब आदि केस खुलिसक्यो, अब यो डल्लै फुल्दाखेरि पनि तपाईँहरूलाई भेट्न सकौँ, यसरी चाहिँ ए यसरी चाहिँ यो भएको थियो दाइ अथवा यसरी यसो भएको थियो हजुर भनेर एउटा भेट्न सकौँ। अनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। र के भन्छ यो वैशाख 8 यसमा चाहिँ तपाईँहरू सबैजनालाई मैले भनिहालेँ चुले निमन्त्रणा है सबैजनालाई, अनि हृदयदेखि धन्यवाद, नमस्कार हजुर, thank you so much.
धेरै धेरै
केही गर्नु छ भने चाहिँ तपाईँले हाम्रो पासाङ योन्जन भाइलाई सम्पर्क राख्नुहोस् होइन। जस्तो आजको प्रेस मिटको कोअर्डिनेटर हाम्रो एमपी सुब्बाजी हुनुहुन्छ, त्यसपछि अब हाम्रो यहाँ अब एमसी पनि हाम्रो नरेशजी हुनुहुन्छ होइन। उहाँ अब केही छ भने उहाँहरूलाई सम्पर्क गर्नु चाहिँ हजुर। ल, thank you so much.
thank you.